चेपाङ मार्ग दुईतिरै।
हजुर,
त्यो माथि त्यो
पोस्ट
ठोरीको
बाट
भण्डारा, त्यसपछि हाम्रो के अरे यो चुनिया धारा, अनि त्यसपछि मलेखु, अनि गल्छी, रसुवागढी पर्ने हो।
तपाईँको जस्तो ठोरी अनि त्यसै भण्डारा मलेखुको चाहिँ
सर्वे त भएको छैन, लगभग 70 होला।
यहाँबाट 62,
भण्डारादेखि मलेखु ठ्याक्कै 62 किलोमिटर हो, जसमा तपाईँको 39 भयो, उतातिर 23 भयो, 23 भयो।
चितवनमा 39, धादिङमा 23।
त्यो हाम्रो कान्द्राङगढी हुँदै जान्छ नि, कान्द्राङगढीको त्यहाँ पनि हामीले एउटा अर्को सर्वे गरेका छौँ। त्यो सर्वे गर्दाखेरि 6 किलोमिटर जति लम्बाइ घट्छ अलिक खोलाको तिरैतिर। अहिले चाहिँ उकालो गएर जाने रहेछ। एउटा अर्को अस्ति हामीले डिपिआर बनायो, 6-7 किलोमिटर लम्बाइ घट्छ र ग्रेड पनि घट्छ। त्यो पनि चाँडै हामी ठेकापट्टा गर्न गइरहेछौँ। त्यो हाम्रो गाडी पनि जान्छ हिउँदमा, जस्तो हाम्रो त्यहीँ मलेखुसम्मै जान्छ, तरकारी बोक्ने गाडीहरू गइरहन्छ।
अहिलेको कन्डिसन कहाँसम्म जान्छ?
बेला बेलामा यो वर्षाको बेलामा पहिरो हुन्छ, ट्र्याक त थ्रु आउट ओपन छ। अनि
यो जस्तो ठ्याक्कै यो ट्र्याक खन्न कहिलेबाट सुरु भयो, कहिले ट्र्याक कम्प्लिट कहिले भएको के,
कहिलेबाट सुरु भयो, कति भयो होइन?
ट्र्याकको एक्ज्याक्ट त मलाई पनि आइडिया भएन कहिले भएको, तर पहिला चाहिँ नि
हरि पौडेल सर भएको बेलामा सकिसकेको भन्ने थियो।
थ्रु भएको।
अनि यो कति चौडा हुन्छ यो माटो?
चौडा हाम्रो अहिले पेभमेन्ट चाहिँ नि 5.5 मिटरको हो, तर क्यारेज भयो 7 मिटर, पिच चाहिँ 5.5 मिटर।
8देखि 10 मिटरमा हामी चौडाइमा खनेछौँ।
पिच लगभग लगभग 3 वर्ष अझै लाग्ला।
पिचको चाहिँ कहिलेबाट सुरु भयो, अहिले के के भइरहेको?
पिच भनेको अहिले यो सुरु भएको 71मा यो ठेक्का लागेको, यो जुन हामी जो उभिया छौँ नि त्यो फर्स्ट पिच भनेको यही हो। यो हाम्रो यहाँदेखि लिएर 71मा 5 किलोमिटर हाराहारीमा त्यो आँप पानीसम्म भनौँ न होइन,
यो भनेको 4.7 किलोमिटर छ यो अहिले पिच भइसकेको। अनि 11 किलोमिटरसम्म बाटो चौडा भइसकेको छ, पिचको तयारीमा छ। अनि
कहाँबाट सुरु भयो यो ठाउँलाई के भन्छ यो?
प्यारे दा भन्छ
प्यारी ढाबबाट कहाँसम्म
चितवनतर्फ उता धादिङ 23।
भण्डाराबाट
खाना कहाँ हो?
यता फेरि माथिसम्म जाने भन्छ।
कहाँको पुल?
जान त म मलेखु निकालिदिन्छु, तपाईँ किन चिन्ता मान्नुहुन्छ? तर टेन्सन तपाईँ चिन्ता मान्नु पर्दैन। अझै 10 विचार गर्नुहोस्। अब त्यो अलिअलि खासा खुसा मात्रै सिकेका हुन्छन्।
र यति बेला हामी यो भण्डारा बजारमा आइपुगेका छौँ।
जाम लान्छ अर्को?
अनि त्यो काम थियो क्या, बुढोले मेरो काम गरिदिन्थ्यो कि भनेको, अनि त्यो काम मलाई भन्नुहुन्न भनेको नाटक नाटक।
चुला आइदिन खाना खान जाऊँ केटा होइन नगरपालिका यो पार्टी हो। तर पख अब यो यता आएपछि गर लगा
अब यता आएपछि व्यवस्थापन भएर राम्रो गरेर गरौँ न भनेको।
त्यो
पोइन्ट पोइन्टमा बाटो आएकै थिएन, फर्स्ट टाइम भएर
हाइवे
हाइवे हो नि यार यो त।
माथि जानु 20 किलोमिटर न 1 घन्टा अब यसो जाने भने 1 घन्टा हो पुलसम्मलाई, त्यहाँ गएर
भयो होइन।
किनकि तलको जस्तो हेभी लोडेड गाडी चढ्नु सक्दैन यहाँ।
टाइमको बस्छ।
छ नि, 40 मिनट पुग्नुहुन्छ पुलमा। सिनियर डिभिजनल इन्जिनियर र डिभिजन प्रमुख, डिभिजन सडक कार्यालय भरतपुर।
जतिन सर, अहिले हामी यो चेपाङ राजमार्गमा छौँ, यसको पछिल्लो अवस्था भनिदिनुहोस् न के छ?
बसै आएर केटीले मुजी सर भन्नु अब भएको धेरै पहिला हो। यसमा यसको सुरुवाती पोइन्ट ठोडी नै भन्छ, ठोडी, भण्डारा, मलेखु, गल्छी, त्यसपछि स्याफ्रु बेसी, रसुवागढी। यो सबभन्दा सर्टेस्ट उत्तर दक्षिण नाकामा पर्छ, भारत र चाइना जोड्ने 225 किलोमिटरको हाराहारीमा पर्छ। र यसमा अहिलेको रेखाङ्कनमा देखिएकोमा ठोडीदेखि भण्डारामा बिचमा राष्ट्रिय निकुञ्ज पर्दो रहेछ। राष्ट्रिय निकुञ्ज कटेपछि भण्डाराबाट 3 किलोमिटर तल प्यारे धापसम्म हाम्रो बाटो पिच भइसकेको छ लेटेस्टमा 3 किलोमिटर, 3-3.5 किलोमिटरको हाराहारीमा। र प्यारे धापदेखि लिएर माथि हाम्रो लगभग 1.5 किलोमिटर कालोपत्रे भइसक्यो, टोटल गरेर 4.5 किलोमिटर कालोपत्रे काम भइ नै सकेको छ, सिङ्गल लेनमा भयो। र हाम्रो अहिले त्यहाँ आँपपानीदेखि लिएर यो हाम्रो थाकलटारसम्म लगभग लगभग 4.5 किलोमिटरको यो अहिले ग्राभल भएर अनि बेस ओछ्याउने काम भइरहेछ, अहिले देखिन्छ नि, यहाँहरूले हेर्दा नै देखिन्छ त्यो। र यसमा हाम्रो नालीको काम, स्ट्रक्चरको काम सबै गर्नलाई एउटा चाहिँ छुट्टै ठेक्का भएरै छ। र उता तलको मैले अघि भनेको प्यारेधापदेखि लिएर आँपपानीसम्मको अर्को ठेक्का रहेछ। र दुईवटा ठेक्काबाट काम लगभग लगभग टोटल गरेर 10 किलोमिटरको हाराहारीमा कालोपत्रे काम, 11 किलोमिटरको हाराहारीमा हाम्रो दसैँसम्ममा पिचै हुन्छ।
सर
पैसा अलिकति बढी विनियोजित भएको पछिल्लो 3 वर्ष अगाडिदेखि मात्र हो। 71मा एउटा हामी बहुवर्षीय ठेक्का लगायौँ, जसमा हाम्रो दुईतिर लगाएको ठेक्का, एउटा यतातिर हामीले 5 किलोमिटरको ठेक्का लगायौँ लगभग 6.5 करोडमा, र उता धादिङ खण्डमा पनि हामीले 10 किलोमिटरको ठेक्का लगायौँ, लगभग लगभग अहिले कन्ट्र्याक्टरमा त्यसमा 11 किलोमिटर रहेछ। टोटल गरेर 15 किलोमिटर ठेक्का लागेको आजभन्दा 4 वर्ष अगाडि। र त्यो निर्माण व्यवसायहरूबाट विभिन्न कारणले गर्दा, विभिन्न यो नाकाबन्दीहरूले गर्दा अलिकति काम अवरुद्ध भयो। कतिपय ठाउँमा उतापट्टिको त निर्माण व्यवसायको कारणले गर्दा पनि काम गर्न नसकिया हो। अहिले उहाँहरूले 3 किलोमिटर ग्राभल गरिसक्नु भएको छ धादिङ खण्डमा। मलेखुबाट हाम्रो ताल्तीसम्ममा 14 किलोमिटर मध्येमा 10 किलोमिटरमा हामीले नाली स्ट्रक्चर काम गरिसकेका छ र अब ग्राभल गरिरहेछ। यसपालि हाम्रो 1 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य उता पनि छ। टोटल गरेर 22 किलोमिटरको हाराहारीमा ठेकापट्टा भएको छ कालोपत्रे गर्ने 63 किलोमिटर मध्ये। अनि बाँकी 40 किलोमिटरमा हामीले अहिले एलाइनमेन्ट चेन्ज पनि गरिरहेको छौँ। चुनियाधारामा हाम्रो लोथर खोलामा जुन पुल बनिरहेको छ त्योभन्दा अलिकति माथि गएर एउटा एलाइनमेन्ट सर्ट गर्नलाई अलि रिज रिज पहिला बाटो रहेछ कान्द्रागढी हुँदै, त्यसलाई चाहिँ नि त्यो रिज छोडेर तल अलिकति भ्याली रुट समातेको छौँ हामी। 7-8 किलोमिटर घट्छ त्यो लम्बाइ।
सर यो
लाभान्वित वर्ग त हाम्रो यो महेन्द्र राजमार्गबाट जुन हामी काठमाडौँ जान्छौँ नि, पूर्वबाट आउने भनौँ न हेटौँडातिरबाट आउने गाडीहरू काठमाडौँ जानु नै छ भने यो हाम्रो यो भण्डाराबाट जाँदाखेरि काठमाडौँ 45 किलोमिटर सेभिङ हुँदो रहेछ। किन भण्डाराबाट मुगलिङ के लगभग लगभग भइहाल्यो हाम्रो 66 किलोमिटर र मुगलिङबाट मलेखु 40 किलोमिटर, 106 किलोमिटर भयो। र भण्डाराबाट मलेखु ठ्याक्कै हाम्रो 63 किलोमिटर हुँदो रहेछ, लगभग लगभग 43 किलोमिटर सेभिङ हुँदो रहेछ। र यो एलाइनमेन्ट राम्रो नै छ भन्दा भयो, लाइट भेहिकलको लागि त एकदम राम्रो छ र हेभी भेहिकलको लागि पनि अहिले हामीले ग्रेड सुधार गर्छौँ पारिपट्टि हाम्रो चुनियाधाराबाट। त्यो भएपछि त हेभी भेहिकल पनि जान सक्छ। त्यसले गर्दा त रुट सर्टेस्ट भयो, त्यसले गर्दा त हाम्रो ओभरअल भेहिकल अपरेसन कस्टदेखि लिएर सबै कुरा घट्छ, मान्छे भाडादारी घट्छ, टाइम नै घटेपछि त हरेक कुरामा प्रभाव पारे।
सर यता पुग्छ।
चेपाङ बस्तीहरू यहाँ यो बाटोमा ठाउँ ठाउँमा चेपाङ बस्ती छन्, चेपाङहरू बस्नुहुँदो रहेछ यता। र चेपाङहरूको आफ्नो चाहिँ जीवनयापन चाहिँ नै सहज हुने यो ट्र्याक ओपन गरेपछि बल्ल सहज भयो। न त पहिला त हाम्रो यो मेन स्ट्रिममै हुनुहुन्थेन जो चेपाङहरू हुनुहुन्छ, बढी चेपाङ बस्ती यतै माथि छ छरिएर रहेको। र यो बाटोले टच गर्दाखेरि उहाँहरूको अब भनौँ न आफ्नो चाहिँ खेतीपातीको अलि ढाँचै चेन्ज भयो। पहिला अब खानपिनै पढाइ लेखाइदेखि लिएर सामाजिक आर्थिक हरेक चिजमा प्रभाव त परेको छ चेपाङहरूमा। र चेपाङ सँगसँगै अरू पनि जात जातिहरू पनि यहाँको बस्ती रहेछ माथि पनि। र पहिला त माथिबाट शासनै हुन्थ्यो, त्यसले गर्दा त्यो एउटा टुरिस्ट प्लेस पनि हो र गर्मीको बेलामा शीतल र भएकोले पर्यटकीय स्थल पनि मान्न सकिन्छ माथि, त्यो पनि हिसाबले फाइदै हो।
जस्तै अन्तिम जस्तै
ट्र्याकको ठेक्का लाग्यो भने त्यो ट्र्याकको ठेक्का लाग्यो भने 3 वर्ष त्यो लाग्छ र यतापट्टि बाँकी गरेर लगभग लगभग 3 देखि 4 वर्षमा कम्प्लिट हुन्छ।
अहिलेसम्म कति प्रतिशत काम सम्पन्न भइसक्यो?
अहिलेसम्म हाम्रो ठेक्का लगाएकोमा लगभग लगभग 70% सकिसकेको छ कति प्रगति।
30% बजेट
टोटल उसमा यो
कन्ट्र्याक्ट अमाउन्ट हेर्दाखेरि 10 करोड धादिङतिर र यतातिर हाम्रो 14 करोड 24 करोडको ठेक्का हो, 22
यो 22 किलोमिटर
22 किलोमिटर।
किलोमिटरमा हो।
हस्, धन्यवाद सर।
गाडी त चल्छ, ग्राभल छ, यो पोर्सन छ
63 किलोमिटर टोटल यसको लम्बाइ भण्डारा
10 किलोमिटर 30%।
यता चितवनतिरको।
चितवनतिर
अर्को महालक्ष्मी शिवशक्ति।
उता निकुञ्ज रोड भयो, कल्सा।
माडीमा ठेका लगाइयो।
होइन सिलिङ्गे सिलिङ्गे एउटा पर्छ नि त।
अरू हो र हेडलाइन हो क्या फेरि।
त्यही त
हेडिङमै झिकेर अनि
एकपल्ट त्यो बनाइ लेखिसकेपछि एकपल्ट सर पढेर पो
गाडी चलाउनु बेर हुन्छ, यसो तालमा लाग्यो भने त।
उत्तराखण्ड
त्यहाँ एक्सिडेन्ट पनि भयो। माथि एकछिन एउटा खाल्टो खिचेछ देखायो होइन, अहिलेसम्म त्यही खाल्टो मात्रै देखाइरहेको छ क्या होइन। त्यो बदनामै गर्ने किसिमले मात्रै अनि लडेर हैरान गर्न थाल्यो।
हो, सही हो। धेरै राम्रो बनाएछ नि यार।
फर्स्ट अनुभव हो।
रेटिङ पनि जान्छ हाल्दैन।
त्यो त कति भयो त्यो त मैले गर्नु जानेन। गर्ने हो पहिला
अहिले यो गाडी कुरेर बस्नु भएको हो कि के?
यहाँ गाडीको पर्खाइमै हो।
पहिला हिँड्दा कति लाग्थ्यो तपाईँलाई, अहिले चाहिँ गाडीमा जाँदा कति लाग्छ?
गाडीमा जाँदा त अब त्यति समय लाग्दैन, हिँडेर 2 घन्टा लाग्छ यहाँबाट यस्तो बाटो लिएर जाँदा।
यो
पेसा नै यो बाख्रा पाल्ने काम हो, हुर्किँदै बेच्दै गर्छु मैले।
हजुर। बाटोले
बन्दैछ क्यारे, खोइ बनेको छैन, बन्दै होला। अब त्यो किसानी हो, अब गर्नेले गरे होला।
चुनावको बेला हजुर के भनेको थियो चुनावको बेला?
आएको बेलामा त पिच गर्ने, घर घरमै पुर्याउने, गाउँ गाउँमा टोल टोलमा पुर्याउने भनेको थियो। खै अहिले त हामी डाँडा काँडाबाट झरेर यस्तो किसिमले त्यो पुर्यायो,
अनि तपाईँ
ए सुविधा भयो।
सुविधा भयो। अनि
त्यही त हो नि, व्यापारमा सजिलो भयो, अप एन्ड डाउन गर्ने सबै कुरो सुविधा भयो।
अनि यो व्यापारमा सजिलो पनि भयो होला। हस् त।
फेरि हामी बजार अप एन्ड डाउन गर्न धेरै सजिलो भयो। अनि त्यस किसिमले यही हो, व्यापार व्यवसाय गर्नु पनि धेरै सजिलो भएको छ हामीलाई।
पछाडि ऊ भयो कि
त्यस्तै कुरो। बहादुर, घर भलपानी। अनि मेरो पेसा भनेको धेरै जस्तो म बाख्रा नै पाल्छु। अनि यो बाटोले गर्दाखेरि अहिले धेरै सुविधा भएको छ। अनि हामी जङ्गलको नजिक हुनाले बाख्रा पाल्ने गरेको छु। अनि अप एन्ड डाउन यो बाटोले धेरै सुविधा भएको छ हामीलाई। गोलागाडीबाट बोका तानेर हिँड्नुपर्ने, बाख्रा तान्न गाह्रो हुन्थ्यो, अहिले बाटोले धेरै सुविधा भएको छ।
के सुविधा भयो त खै?
ल्याउन कुनै सामान तलबाट ल्याउन पनि सुविधा भएको छ, यहाँबाट लान पनि सुविधा भएको छ।
हेलो,
अब यो त्यहाँ अब थाकटार पुगेपछि उता मकवानपुर छ होइन, मकवानपुरसम्म जोडेर छेडेर उहाँबाट।
ड्राइभरलाई रोकौँ है, सोधौँ न।
पर्दैन पर्दैन, यो पुरानो ड्राइभर हो।
तामाङ हो हजुर। अनि बाटोको स्थिति चाहिँ अहिले बर्खामा पनि ठिक ठिकै प्यासेन्जर पनि पाइरहेछ, मान्छे पनि ठिकै छ होइन। अरू अब खासै बाटो ठिक ठिकै छ भनौँ न।
तपाईँले कति भयो यहाँ गाडी चलाउन थाल्यो?
मैले भयो लगभग 3 वर्ष जति भयो।
कहाँसम्म पुग्छ भण्डाराबाट? कहाँ?
यो भण्डारबाट अहिले चाहिँ यो एउरलटारसम्म मात्र।
कहिलेसम्म चल्छ गाडी चाहिँ?
गाडी चाहिँ अब यो असार भरि चल्छ होला, त्यस पछाडि चाहिँ बर्खामा चल्दैन।
कति भयो?
छ नि अप्ठ्यारो बाटोहरू यहाँ यो रुटमा कहाँ कहाँ छन् धेरै अप्ठ्यारो?
अप्ठ्यारो त्यति खासै छैन, एक दुई ठाउँ चाहिँ अलि अप्ठ्यारै छ।
कति लाग्छ तपाईँलाई त्यो यो एउरालटार कति किलोमिटर हो?
एउरलटार यहाँ भण्डारबाट होला 8-9 किलोमिटर।
एउरालटार
भण्डारबाट एउरलटारबाट भण्डार जानलाई चाहिँ त्यो 2 घन्टा लाग्छ।
के नाम भन्नुभयो तपाईँले?
आत्माराम।
आत्माराम के?
तामाङ।
भन्नु न त्यो कस्तो छ बाटो होइन? पहिला त अलिकति एकदम साँघुरो थियो होइन, चौडा पनि भएको छ। दुर्घटनाको जोखिम कति छ, कतिको यात्राहरू सहज छ त्यो थोरै भनिदिनु।
बाटो चाहिँ पहिला हेरे चाहिँ अहिले राम्रै छ, ठिक ठिकै छ होइन, अलि अप्ठ्यारै छ।
अझै
घर कहाँ?
कालीटार।
कस्तो यो बसमा यात्रा गर्दा कस्तो लागिरहेछ?
बसमा अझसम्म ठिक ठिकै भइरहेछ।
यो बस आउँदा तपाईँहरूलाई के के फाइदा भएको छ?
फाइदा त खासै फाइदा त बसमा अलि राम्रो, यताउता पनि चल्दैन, राम्रै।
तपाईँ चाहिँ पहिला कालिकाटारबाट यहाँ भण्डारा जाँदा कति टाइम लाग्यो?
पहिला हिँडेर 3, 4, 5 घन्टाको बाटो।
त्यसपछि जिप चल्न थाल्यो होइन? जिपमा चाहिँ जिप चल्न थाल्यो कति भयो?
लगभग भयो होला 6-7 वर्ष जति भयो।
तपाईँ जिपमा र बसमा के फरक हुन्छ?
बसमा चाहिँ अलि यताउता हुँदैन, खासै राम्रै सुविस्ता भइरहेछ।
जिपमा चाहिँ कोचाकोच हुन्थ्यो होइन? भाडा चाहिँ कति फरक पर्छ जिपमा र बसमा?
भाडा उत्तिकै हो।
कति तिर्नुहुन्छ तपाईँले?
अनि 150 रुपियाँ तिर्छु।
एउरालीटारबाट भण्डाराको?
हजुर।
के भइदियो भने तपाईँलाई अझै यो राम्रो होला जस्तो लाग्छ?
अझै पिच भयो भने राम्रो हुन्छ।
तपाईँको चाहिँ त्यहाँ यो के कामले अहिले भण्डारा जाँदै हुनुहुन्छ?
अहिले अलिकता काम थियो, त्यही भएर नगरपालिकातिर जानुपर्ने, त्यही भएर।
तपाईँको चाहिँ यता माथि चाहिँ यो केही सामग्री होला हुन्छ होला नि, तल ल्याएर बेच्नुपर्ने?
हुन्छ, कुनै कुनैको बजार दोकान पनि सानोतिनो दोकान राखेको छ कुनैले।
तपाईँको के छ?
हाम्रो त केही पनि छैन।
तपाईँले कहिले त्यहाँ आफ्नो घरतिरबाट केही सामान ल्याएर तल ल्याएर बेच्नुपर्ने छ?
छैन, केही छैन।
जस्तै यस्तै छन्, अब ध्वनिमा राम्रै भइरहेछ। पसलको सामानहरू आउँछन् होइन यता, अनि त्यसपछि अब नगरपालिका भइसकेपछि फेरि यहाँको जनताहरूलाई पनि धेरै कामहरू तलै हुने भएकोले अब आवत जावत पनि राम्रै सजिलो भइरहेछ अहिले।
ए, तपाईँको नाम?
राप्ती 12 डिटार।
केटार?
डिहिटार।
ल
परिचय भन्दैन न।
कल्पना लामा।
घर कहाँ नि?
घर डिटार।
डिटार। जस्तो यो गाडी चल्न लागेपछि के के फाइदा भएको छ खास तपाईँहरूलाई चाहिँ?
हामीलाई धेरै फाइदा भएको छ नि, खुट्टाले हिँड्नु परेन, टाइममा पुग्न सकियो होइन, सामान ढुवानी ल्याउन लान सजिलो भयो, धेरै सजिलो भयो।
अब के भइदियो हुन्थ्यो थप यो बाटोमा चाहिँ, अझ के के भइदियो हुन्थ्यो भने तपाईँहरूको माग छ?
अब यो बाटो अब पिच भइदिए झनै राम्रो होइन, त्यसपछि गएर अब पिच त एकैचोटि हुने कुरो भएन होइन। अहिले जुन ठाउँ ठाउँमा भत्किरहेको हुन्छ होइन, खाल्टाखुल्टीहरू हुन्छ, त्यो चाहिँ तत्कालै भइदिए अझै सजिलो हुन्थ्यो।
अनिल त्यो भाइले एउटा त्यो गाईकै
अगल्टर स्कुल।
हामी यहीँ आएको नि।
नाम के हो? क्लास के राख्छ?
काठमाथिबाट माटो हालेर गाडी चलाएको
हो, यस्तो ठाउँबाट मेटेरियल लिएर गएर हामीले पुल बनाएको छ है सर। माथि सामानहरू ढुवाउने गर्ने कति भित्र काट्न सकिँदैन।
कस्तो छ? हामी जाने त्यहीँ हो नि।
ए
ल।
खाना खाने त्यही हो।
धादिङ आउँछ त्यो डाँडो गएपछि।
सुरु गर्नु।
राजधानी काठमाडौँ जोड्ने एउटा लाइफलाइन सडक जुन मोगलिङ नानगढ सडक खण्डको विकल्पको रूपमा हेरिएको यो भण्डारा मलेखु सडक खण्डको निर्माण कार्य यति बेला तीव्र रूपमा बढेको छ र यो सडक निर्माण कार्य तीव्र रूपमा बढेसँगै यहाँका स्थानीय विशेष रूपमा अझ यो क्षेत्रमा पर्ने जुन चेपाङ समुदाय बढी मात्रामा लाभान्वित समेत भएका छन् भने उनीहरूमा एक खालको खुसियाली पनि आएको छ र यो सडक निर्माण कार्य अझ छिटोभन्दा छिटो सकेर यो पक्की सडक सरर जानुपर्ने आवश्यकता पनि देखिएको छ। नेपाल टेलिभिजनका लागि राजेन्द्र आचार्य, चितवन। राजेन्द्र आचार्य, नेपाल टेलिभिजन, चितवन। राजेन्द्र आचार्य, सौरा अनलाइन, चितवन। राजेन्द्र।
सुरु गर्नु।
राजधानी काठमाडौँ जोड्ने एउटा लाइफलाइन सडक जुन मोगलिङ नानगढ सडक खण्डको विकल्पको रूपमा हेरिएको यो भण्डारा मलेखु सडक खण्डको निर्माण कार्य यति बेला तीव्र रूपमा बढेको छ र यो सडक निर्माण कार्य तीव्र रूपमा बढेसँगै यहाँका स्थानीय विशेष रूपमा अझ यो क्षेत्रमा पर्ने जुन चेपाङ समुदाय बढी मात्रामा लाभान्वित समेत भएका छन् भने उनीहरूमा एक खालको खुसियाली पनि आएको छ र यो सडक निर्माण कार्य अझ छिटोभन्दा छिटो सकेर यो पक्की सडक सरर जानुपर्ने आवश्यकता पनि देखिएको छ। राजेन्द्र आचार्य, सौरा अनलाइन, चितवन।